हेलो नमस्ते सबैजनालाई जोडले स्वागत छ फेरि पनि यमुना पुलामी मगर युट्युब च्यानलमा। अनि आज फेरि पनि म भिडियो लिएर चाहिँ आइसकेको छु हजुरहरू सामान्य। आजको भिडियो के हो भने चाहिँ नि हजुरहरू छक्क पर्नुभयो होला जुवा बोकेर कहाँ हिँडेको भनेर। आज चाहिँ हाम्रो ठुलो मम्मीहरूको चाहिँ मकै छर्नुपर्ने खेताला छ। सो म चाहिँ खेताला आएको अनि दाजु गोरु लिएर आउँदै हुनुहुन्छ, गोरु अनि हलो बोकेर आउनुभएको छ। अनि मैले चाहिँ यो जुवा बोक्नलाई सघाइदिएको। अनि मलाई चाहिँ रुगा लागेर लास्टै ग्रस्त पाइरहेछ क्या। अनि हाम्रो ठुलो बुवा यहाँ तल हुनुहुन्छ, हाम्रो ठुलो बुवा यहाँ हुनुहुन्छ भने मेरो दाजु यता पछाडि नै हुनुहुन्छ, खोइ आइपुग्नुहुन्न। म यहीँ बस्नुपर्ने, गोरु छेक्नुपर्ने, किनभने गोरु उता भागेर जान्छ, त्यही भएर आए। पर मेरो दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ, दिदी अनि भाउजू। दाजुले गोरु लिएर आइसक्नु भएको छ भने यहाँ पर देखेको चाहिँ हाम्रो घर हो। एकैछिन ल, कहाँ तल बोइले हाम्रो घर चाहिँ यही हो ल। त्यो बिचको घर चाहिँ हाम्रो हो। अनि परतिरको बाजेहरूको, अनि यता ठुलो बुवाहरूको हो, यता थारुङको घर, यता फेरि लेखाली बाजेहरूको घर नदेख्ने रहेछ। मेरो दाजु यहाँ हुनुहुन्छ। यसले गोरु जताभावीदेखि झार्दैछ, कुद्यो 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 गयो। अब म पनि लाग्नुपर्छ साथी हो, यो लिएर यहाँ बसेर काम छैन, किनभने अलि अगाडि लागेपछि जुवा पनि लगिदिइहाल्नुपर्छ, नत्र गाली गर्छ। यस्तै हुन्छ, रुगा लागेपछि हाँच्चीमा आउन खोज्छ, आउँदैन। मकै छर्नु धमाधम छ हाम्रोतिर भन्दा नि हाम्रो यो लास्ट हो, अन्तिम हो यो। छिटो हिँड न ल। देखियो है यहाँ फेरि लेखाली बाजेहरूको घर अनि कालीमाटी बाजेहरूको घर। कालीमाटी अरे क्या, त्यो के बोले है मैले, कालीमाटी अरे फलानाको घर भनेर चिनाएको मैले, त्यो अरू केही होइन। ओहो,
मान्छेले खेल्छ
I don't know. कुद्छ नि, कुद्छ नि। यस्तो खरानी देखेपछि चाहिँ मलाई यस्तो लोभ लागेर आउँछ के बाँदरहरू बसिरहेछ माथि।
तारे जो कहाँ
त्यही क्या त।
ओ
अनि आज चाहिँ हाम्रो 3 हल गोरु यो हाम्रो हो, यो बच्चाहरू छ। यहाँ हेर्नु मजाले, हाम्रो भाउजूले चाहिँ हाम्रो अमृतले काम गर्दैन भनेर भन्नुहुन्छ, तर आज हाम्रो दाजुले प्रुफ गर्दै हुनुहुन्छ म गोरु जोत्न पनि सक्छु भनेर। यहाँ बस्नु भएको छ भाउजू चाहिँ। इस, यो हलीले काम दिएन। आउनु छेक्न।
यो दाइन त हो त नि।
हेरौँ यसले कति टाइम लाग्दो रहेछ यहाँ। म फुल्ली सबै रेकर्ड गर्छु।
सफल हुनुभएको छ उहाँ जुवा लाउनको लागि। 2 मिनट 4 सेकेन्डमा उहाँ सफल हुनुभएको छ। अब एकछिन यहाँ गोरुले दुःख दिँदा खोइ मकै छोयो। अरे म जुवा बोकेर आएको होइन। गाह्रो छ मलाई रुगा लागि। आमा हातमा चोट त। मैले दुःख पायो साथीहरू, मैले दुःख पाएँ। मेरो हातभरि चोटै चोट छ। ल स्यामेको छ न दाजु। यहाँ गोरु पर्दैन है, नाटक होइन धेरै।
उठ्नु पर्छ अरे क्या।
अँ तँलाई थाहा छ।
ओ
यसले काम दिएन।
माजा कम्ताको छ।
बुझे
ओ कोही पल्ले दुई
मादा नाङ्गी चाहिँ ढिन्ने बेला गोरे।
दुई भुकाङ क्या
अनि छेको जा।
हो तर बिहार काम छ त। माके टका माके टका छि ओ त स्याइ पा मलाई रड्स लेखेर नि थोर त
अँ
उयो पो ठिक लेछ म सर
खाने।
नौ के त्यो ढेउला नि लेख्छ।
अब म जोत्नु बसेको भनेर चाहिँ भन्दिनँ, म जोत्दिनँ। म यहाँ गोरु छेक्नु पर्ने। मेरो दाजु जानुभयो। ऊ कुरुले ओम्रे
छोरी छोरी पुच पुच पुच
बेइज्जत नगर यार भिडियोमा।
उभिएछ त हौ, अहिले त्यहाँ बसिहाल्छ। कति पानी रहेछ उसको नाम हुनु छ भर म
नाटक
झर तल झर
त्यो ढुङ्गा हो।
घुम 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 घुम।
के को ढुङ्गा?
हँ झर्नु भनेको
मलाई के थाहा। एकचोटि मकै छ र अनि फेरि जोत।
जो त्यो उल्टाको जस्तो छ कुन त।
उल्टाको जस्तो त हो त नि यो। त साह्रो कुटेन। मेरो ज्यान धान कि
कोदालो र सडक पर्नु गोरु कता हिँड्छ के थाहा नि।
ए घुमाएको न है, छेउमा होइन। हाल्यो होला है चाहिँ। काकीमा काकी।
आलु
हाम्रो यहाँ हलोको थाली निस्केको छ। हाम्रो दाइ आएर बनाइदिन खोज्दै हुनुहुन्छ। अब दाजुले बनाइदिनुहुन्छ। उहाँ दाजुलाई चाहिँ आएन अरे। अनि देख्ने त हाम्रो बल्ल बल्ल यो खोप्चादेखि निस्क्यो 2 घन्टापछि। 2 घन्टापछि निस्क्यो त्यो खोप्चादेखि।
होइन कालो न त्यही कालो ढाड दुख्छ नि त,
रिङ्गटा लाग्यो अरे।
पानी पनि छैन।
हाम्रो खाजा बाकुमाईले ल्याइसक्नु भएको छ यहाँ। 13 1 5 निस्कौँ न यहाँदेखि। यसले नाटकै पार्छ धेरै त। हाम्रो लास्ट हो।
खराब भएपछि तान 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 गर्नु। अनि म पास भयो कि फेल भयो? पास भएन? ए
अब हामी खाजा खाने।
जान्छ जे उता यो ढुङ्गै ढुङ्गा छ।
मलाई के थाहा त।
ओइ बिरियाको छ म होइन।
गाइज हाम्रो खाजा आइसकेको छ अनि हामी चाहिँ अब खाजा खाने, खाजा खाएको नदेखाउने।
Don't show me.
यो चाहिँ हाम्रो खाजा पछिको काम सुरु हुँदैछ यहाँ। यता हुनुहुन्छ दुईजना, यहाँ हुनुहुन्छ एकजना, यता मासतिर हुनुहुन्छ दुईजना, म चाहिँ यता बसिरहेको छु। हालै यहाँ ठुलो घटना घटेको छ। यस्तो घटना जसले चाहिँ कहिले सोच्न पनि सकिँदैन। यसले मेलो सकिने बेलामा अल्छी गर्न थालेको छ। जुवा निकालेर गोरु भागेको अवस्था। भाग्यो भाग्यो गोरु भाग्यो। यो हलीले काम दिन्छ जस्तो मलाई लागेन।
कुला इला कुला
हाम्रो अब सकेको फाइनल। अब यहाँ माथि भाउजू उभिएको बारी मात्रै हो अनि यति खाली, त्यहाँदेखि सक्यो। म त आइनँ त होइन, यहाँ एक सिवर आउनु पर्ने बाँकी चाहिँ छ। मेरो दाजुदेखि यसरी जोत्नु भएको छ, गाह्रो छ।
छोड्दै अब न तल्लोतिर जानु अरे। अब
यसरी त कसले जोत्छ होला र?
मैले जोस् यहीँ
3 वर्षपछि आएर जोतेको यसले बारी। खोइ पहिला त जोत्थ्यो जोत्थेन थाहा थिएन। अब हामी लागे यता मामाहरूलाई सघाउन।
के छ के छ के छ त्यहाँ त कहाँ मेरो यसले तान्छ त, यो बच्चाले तान्छ त्यहाँ। त्यो लाएर आइज यहाँदेखि।
के गर्नु लगेको यो?
आज चाहिँ हाम्रो घरको रातो भाले होइन, बाँकीहरूको घरको रातो भाले काट्ने अरे। अनि यो चाहिँ भाउजूले।
गाइस अब चाहिँ हामी घर लागेको, थकाइ माऱ्यौँ आधी घन्टा होइन। अनि अब चाहिँ घर जाने। अनि मलाई यसले काम दिएको छ, यसले जुवा बोक्नु भनेको छ, म जुवा बोक्नु पर्ने अरे।
Welcome to Yamuna Lami Magar YouTube channel. आज चाहिँ फ्राइडे थियो अनि आज चाहिँ हाम्रो मम्मी बजार गएर आउनुभएको थियो। अब फेरि आलु खन्ने हो, पैसा चाहिँ यसरी लुकाउने रहेछ। अनि अब फेस रिभिल नगरौँ भनेको होइन, भिडियो त बनाउनु पर्यो, आलु खनेको भिडियो त देखाउनु पर्यो होइन। अनि यता चाहिँ मेरो दिदी हिँडिसक्नु भएको छ। यस्तै हो हाम्रो घरमा कपडाहरू यस्तै हुन्छ, इग्नोर। अनि ल, अनि हाम्रो चाहिँ हजुरबा हुनुहुन्न। आया हाम्रो चाहिँ होइन पुरै चैत लागिसकेको छ, यहाँ आलु बाख्रा फुलिसकेको छ। म चाहिँ जाँदैछु। अनि आज भ्लगर चाहिँ फ्राइडे भएर बजार गएको छ नि त, अनि अलिकति भए पनि भिडियो बनाइराख्नु पऱ्यो, हाम्रो आलु कति फल्यो देखाउनु पऱ्यो भनेर। ल म चाहिँ जाँदैछु। हाम्रो चाहिँ यहाँ मकै नि उम्रिसकेछ, देखि सक्नुहुन्छ। बोडी चाहिँ एउटा उम्रे होइन, अब के गर्नु यस्तै छ। आया हो, सबै मकै झरिसकेको छ नि त, अनि मकै बारीमा हिँड्यो भने त भोलि पर्सि साह्रो हुन्छ खन्नु हामीलाई नै। अनि यहाँ चाहिँ हाम्रो बाँकीहरूको मटर अलिक भएको रहेन रहेछ। हाम्रो त अलि कालो छ छान्ने है, मिगियाङ्न शुक्रबार न लेना छिप्ले। अनि यो चाहिँ हाम्रो तल्लो घरको घर हो। ओ हामी यहाँ चाहिँ गोठ बनाउँदैछ, खेतालाहरू कता गयो थाहा छैन। हो कति फलेको छ त हाम्रो आलु भनेर म देखाउँदैछु, देखाउन चाहन्छु। होसे काम गर्दैन भनेर कसले भन्नुहुन्छ हामीलाई? हामी काम गर्छु तर लिमिटमा गर्छु। यो चाहिँ हाम्रो घर हो। म चाहिँ आलु खन्छु ल। अब म फेस चाहिँ देखाउँदिनँ, मेरो दिदीको मात्रै देखाउँछु ल। हाम्रो घरमा चाहिँ आलु फलेन छ यसपालि। यो के अरे घुमाउनेको दिदीले पठाउनु भएको थियो नि त बिउ, अनि रोपेको नहुने रहेछ। आलु नै फलेको छैन, त्यति नै होला, कमिला मात्रै छ। कति फल्यो त आलु देख्न सक्नुहुन्छ, यति खनिसक्यो, यति छ आलु। यो चाहिँ हाम्रो गाईलाई खोले हो। मार पनामे यस्तो मुसाको दुलो बनाइराखेको छ, कहाँ आलु फल्नु। देख्न सक्नुहुन्छ यहाँ कमिला छ, सब कमिलाले खाएछ। त्यो सुँगुरलाई मात्रै चारो हुन्छ। चाहिँ फलेछ होइन, फल्नु चाहिँ ए सबै कमिलाले खाइराखेको छ। यी देख्न सक्नुहुन्छ, फलेको भनेको नै यत्रो हो, यसरी खाइराखेको छ मुसाले। अब के भन्नु मुसालाई हामी। हाम्रो बाक्को भयो भने आलु खन्नु जानुभएको अरे।
होला मालाडिने मार मारमा लाडिने
साह्रै मलाई नै अलिक मालेन।
कुरीले कोखी।
माले।
आलु यता पिँडालु, आलु बेग्लै आलु हो। यसलाई चाहिँ इग्नोर गर्नु होइन, यो चाहिँ मलमा बोकेर होला, त हामी उखालेर फालिहाल्छु। यो आलु अर्कै आलु हो, यो आलु अर्कै आलु भएर हो कि दुई तरिकाको रोपेको अनि यता चाहिँ त्यति कमिला लागेको रहेन रहेछ नि, यता चाहिँ पुरै लागेको रहेछ क्या। अब के भन्नु, यसमा नै लागेकै हो नि त, यति साह्रो चाहिँ होइन। अब म यो गाई छ नि त नि, यो त्यो डोकोमा लाउनु पर्यो अनि बस्नु पर्यो। एउटा बोटमा आलु चाहिँ फलेकै रहेछ होइन, तर यत्रो देख्न सक्नुहुन्छ तपाईँहरूले, यत्रो सानो सानो छ। यो बेग्लै हो नि त बिउ, अनि यसलाई चाहिँ बेग्लै राख्नु आँटेको म। यो पनि सबै यस्तो नै सबै राख्नुपर्छ क्या, खोइ के बनाएर खानु अरे। अगाडिको नफले नि, यो चाहिँ अलिअलि फल्या रहेछ होइन, तर सबै मुसाले खाएको रहेछ, खाएछ, खाएको रहेछ होइन, खाएछ। के गर्ने, यत्रो यत्रो त फलेकै हो नि, काटेछ, काटेर मरेछ। फल्नुपर्छ क्या आलु भन्ने चिज। हेर्नु त्यो किराले खाएर मैले दुईवटा बोटकै यत्रो पारिसकेँ। म यता चाहिँ हाम्रो अर्को खेताला थपिसक्नु भएको छ। She is my mother. बारीमा फलेको आलु चाहिँ यत्रो छ, देख्न सक्नुहुन्छ, तर हेर्नु न यहाँभित्र कमिलै छ, तपाईँहरूले त देख्न सक्नुहुन्न होला होइन। कमिलाले खाएर यस्तो छ, यत्रो यत्रो चाहिँ फलेको रहेछ। होस् होइन, यो चाहिँ बेग्लै हो, अनि यता बेग्लै यता बेग्लै हो। अनि आलु खै भन्दै हुनुहुन्छ यहाँ। होला मामुलो हो नि त, म धसेर पारे बेग्लै डाल्टा डोय। आछिन आलु पराठा जिन सन्दसिन आलु पराठा मैदा ल्याउनु भन्नु पर्थ्यो। अनि भ्लगर चाहिँ बिरामी छु भनिरहेको थियो होइन, तर बजार जानु त उसलाई बिहान डेरी जानु चाहिँ ऊ गएन, बजार त ऊ नुहाएर गइरहेछ। अनि त्यसलाई नकराई कसलाई कराउ? ऊ म पट्ट मकै बिरुवा ढुम्ने हो, पट्ट मकै गिने ऊ। अनि आलु चाहिँ यस्तो फलेको छ, तर पनि सबै किरे परेछ।
किरा परोस् कि
अनि यता चाहिँ मेरो दिदी। अनि यो आलु रोपेर हामी सबै टुर गएको थियो नि त, अनि घरमा उहाँ मात्र हुनुहुन्थ्यो, अनि गर्नु भएन छ भनेको रिसाउँदै हुनुहुन्छ। अनि यस्तो आलु कति भयो म अहिले तपाईँहरूलाई देखाउन चाहन्छु ल अन्तिममा।
छोएर माथिलाई नाकु।
आलु चाहिँ होइन यति नै हो फल्या भनेको। अनि म चाहिँ यहाँ छान्नु पर्यो, बाबडा छान्ने कि बोटमा पाकेको माछा यति दिनु भयो। म गएको काली होला साँच्ची न वा यिनीहरूलाई बोजे यति बनाना लिएर गएको छ। क्यामेरा के भइरहेछ मलाई थाहा छैन।
चाहिँ खनिसकेको थियो, तर यहाँ दर्शक महानुभावहरू यति आइपुगेको छ।
बाई गाइज सबैजनालाई thank you so much for watching my video. अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आजको भिडियोमा एन्ड गर्न चाहन्छु। बाई बाई। 2 दिनको भिडियो आउँछ ल मेरोमा चाहिँ।